यो वृत स्पेसली पार्ट हो भनेर बुझ्नु होला। अब हेर्नु, यहाँ भनेअनुसार म एउटा यस्तो बनाउँछु। अब म यहाँ यो सेन्टर भयो, यहाँ यस्तो तानिदिन्छु, यस्तो तानिदिन्छु अनि यस्तो तानिदिन्छु र यताबाट जुन छ नि यस्तो, र यताबाट म के गर्छु यस्तो पनि तानिदिन्छु। यसको नाम ओ राखिदिन्छु, सेन्टर ओ भयो, यसको नाम पी भयो, यसको नाम आर भयो र यसको नाम यो भनेको 100 भयो। त यो भनेको 100 भइसकेपछि अब यहाँ हेर्नु, राम्ररी हेर्नु, यो एउटा यस्तै तपाईँलाई सोध्छ, यसको लागि जुन छ नि यसको दुई, यसको लागि धेरै महत्त्वपूर्ण हुन जान्छ यो आफै, त्यो विचार्नु होला। एउटा सियोरै हो, मैले अहिलेसम्मको जति कुरा गरेको छ त्यसको बेसमा एउटा तपाईँलाई सियोरै हो। अब हेर्नु, यहाँ भनेको छ PQR। म एकैचोटि के लेख्छु, समाधान यसको गर्छु, समाधान अथवा सोलुसन गर्छु म यसको, के गर्छु म सोलुसन गर्छु। अब हेर्नुहोस्, PQR is equal to, PQR is equal to, हेर्नुहोस् PQR is equal to म के लेख्छु, 2 गुणा म के लेख्छु PQR लेख्छु। अब हेर्नुहोस्, म समाधानमा पहिला कुरा के लेख्छु, पहिला कुरा म समाधानमा केही नबोलिकन यति लेखिरहेको छु। हेर्नुहोस्, यो चित्र हेरिहाल्नु पर्यो। PQRS बराबर 100 भएको छ। उसले भन्छ PQRS भनेको यो, यदि म यस्तो लेखेको छु भने यो भनेको कोण हो, कुरा बुझ्नुभयो? यो भनेको कति भइहाल्यो तपाईँको 100 डिग्री भयो भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस्, यो 100 भइसकेपछि PQR भनेको यो भनेको यहाँ हो भने यो केन्द्रीय यदि बनेको छ भने, केन्द्रमा कोण बनेको छ भने, केन्द्रमा के बनेको छ, कोण बनेको छ भने यो भनेको कति हुनुपर्छ तिम्रो बुझिहाल्नु भयो। यसको नाम हो, यो भनेको कति हुनुपर्छ, डबल हुनुपर्छ भन्ने कुरो तपाईँलाई थाहै छ। यो भनेको म एकैचोटि 2 गुणा म 100 लेखेर यहाँ 200 लेखिदिए फरक पर्दैन, यहाँ डिग्री लेख्नुपर्छ। अब यहाँ हेर्नुहोस्, किन एउटै चार्टमा आधारित भर्खरै पढेको सादाहरू अनुसार PR भनेको तिम्रो के भइहाल्यो, PRमा आधारित कारण भनेको यो PRमा आधारित केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध तपाईँलाई थाहै छ। अब हेर्नुहोस् त ओ POR, अब म के लेख्छु POR बराबर POR म के लेख्छु, POR बराबर QR, QR भनेको हो यो दुईटा, त PQR POR बराबर PQR अथवा POR बराबर POR लेखे पनि भयो, POR भने पनि के भइहाल्यो, भयो, POR भने पनि भयो। यो भनेको कति हुनुपर्छ, यो भनेको POR बराबर POR म लेख्न पाउँछु। यो प्लस यो बराबर कति हुनुपर्छ, 360 डिग्री हुनुपर्छ। कति हुनुपर्छ, 360 डिग्री हुनुपर्छ। यो प्लस यो बराबर यति हुनुपर्छ, भन्नु खोजेको यो प्लस यो बराबर। त PQR पनि लेख्न पाइयो, PQR पनि लेख्न पाइयो, जति जति यो पनि हुनुपर्छ। त भन्न खोजेको अब मेरो के हुन्छ, त POR हेर्नुहोस्, POR बराबर 360 डिग्री अनि माइनस 200 डिग्री, यो भनेको यहाँ 200 भयो, यो भनेको 200 डिग्री, यो भने कति हुन्छ, 100 डिग्री भयो भएन। यो भने कति हुनुपर्छ, 100 डिग्री हुनुपर्छ कि 160 डिग्री हुनुपर्छ, 160 डिग्री हुनुपर्छ भन्ने कुरो बुझ्नु पर्यो। त अब हेर्नुहोस्, 160 भयो। त अब म के के गर्छु तपाईँ हेर्दै जानुहोस्। अहिले यो भएको छैन, एकदम सजिलो पनि छ, अप्ठ्यारो पनि छ र मैले गरेको के छु त्यो हेर्दै हेर्दै जानु होला। अब म हेर्छु त्रिभुज P, म के गर्छु PORमा, POR त्रिभुज PORमा। त PORमा तपाईँ राम्ररी हेर्नुभयो भने यो भनेको के हो, समद्विबाहु त्रिभुज हो, समद्विबाहु त्रिभुज हो। यो भनेको कुन त्रिभुज हो, समद्विबाहु त्रिभुज हो। POR कुन त्रिभुज हो, समद्विबाहु त्रिभुज हो, समद्विबाहु त्रिभुज हो। यो भनेको के हो, समद्विबाहु त्रिभुज हो। त अब हेर्नुहोस्, OPR बराबर के हुनुपर्छ, OPR बराबर ORP, ORP। यहाँ हेर्नुहोस्, यसलाई OPR बराबर ORP के हुनुपर्छ, हुनुपर्छ भयो। यति भइसकेपछि अब यो, यो र यो तिनटालाई यदि जोडियो भने कसरी, त म यसलाई के लेख्छु, तपाईँ म लेख्छु, तपाईँ हेर्दै जानु। म लेख्छु ओ लेख्छु, पी लेख्छु, ओपिआर प्लस म के लेख्छु, ओपिआर प्लस ओपो यहाँ लेख्छु म OPR plus ORP, ORP plus म के लेख्छु, ओआरपी प्लस पिओआर लेख्छु। म के लेख्छु, पिओआर is equal to 180, तिनटै कोणको योगफल 180 डिग्री भएकोले अथवा केन्द्रबिन्दु ओ भएकोले अथवा केन्द्रबिन्दु, अब हेर्नुहोस् केन्द्रबिन्दु ओ कुनलाई छोडिदियो, तिनटै कोणको योगफल 180 डिग्री फाइनली भनेको पेन्सिल। अब हेर्नु मैले के लेखेको छु, यो पी हेर्नुहोस्, यो आर हो र यो ओ हो, पिआर हो। यो भनेको हेर्नुहोस्, यो भनेको 100, यो भनेको कति रहेछ तपाईँ हेर्दै जानुहोस्, यो भनेको कति रहेछ, 160 रहेछ। म एकैचोटि के लेख्छु, अब के लेख्छु हेर्नुहोस्, ओपिआर म के लेख्छु, ओपिआर माथिको जस्ता त्यस्तै प्लस म के लेख्छु, प्लस म के लेख्छु, ओपिआरै लेख्छु, ओपिआरए लेख्छु, प्लस म के लेख्छु, ओपिआरए लेख्छु, प्लस 160, प्लस 160 बराबर 180 डिग्री भयो। अब यो हेर्नुहोस् बराबर छ त्यही भएर लेखियो त 2 ओपिआर बराबर यस डिग्री यहाँ त हुन्छ 180 डिग्री या माइनस 160 डिग्री। त ओपिआर बराबर यो भनेको कति हुन्छ, 20, कति भइहाल्यो, 20 भयो। यो भनेको कति भइहाल्यो, 20 भयो, ठिक हो, 20 भनेको हो 20 हुन्छ। त 20 को मुनि 2 भन्न खोजेको 10 डिग्री, यो भनेको कति भइहाल्यो, 10 डिग्री भयो भन्ने कुरो बुझ्नु पर्यो। त तिमीलाई के भन्छु, ओपिआर भनेको कति भइहाल्यो, 10 डिग्री। ओपिआर भनेको तिम्रो कति हुनुपर्छ यहाँ, त्यसले भनेअनुसार ओपिआर भनेको कति हुनु पर्यो, 10 डिग्री। अब यो लगत्तै जुन छ नि, यो लगत्तै अर्को पनि म एउटा देखाउँछु, यो लगत्तै अर्को पनि म के गर्छु, एउटा देखाउँछु।